Good afternoon.
Good afternoon.
Good afternoon भाइ बहिनीहरू। आज हामीले मेन्सुरेसनलाई अलिकति केही टफ क्वेसनहरू डिस्कस गर्छौँ मेन्सुरेसनको। Last time we discuss about different formula of cylinder, sphere, hemisphere. यो तिनवटा टपिकमा हामी डिस्कस गऱ्यौँ। How to calculate total surface area, curved surface area and volume of cylinder, hemisphere and sphere. Today, I'm going to give you one example of what change occur when a sphere is cut into two hemisphere. है भाइ बहिनीहरूले एकचोटि यसलाई राम्रोसँग हेर। अहिले म एउटा एक्जाम्पल दिन्छु कि वान एक्जाम्पल हेर त कि when a sphere एउटा sphere meter or let's say 7 centimeter को एउटा sphere छ। When this sphere is cut into two parts, then what is total surface area of the two hemisphere or volume of two hemisphere? यसको भोल्युम कति होला, टोटल सर्फेस एरिया कति होला, अथवा यसको चाहिँ ल भन त हामीलाई यहाँ हेर, हामीले देख्यौं रेडियस अफ स्फियर, रेडियस हेर त नानी, आर cm छ, रेडियस 7 cm छ। जब यसलाई हामीले चट्ट दुई भागमा बाँड्यौं, when it is cut into two parts, हेर त दुई भागमा जब डिभाइड गरियो, डिभाइड गर्न बित्तिकै दुईटा हेमिस्फियर बने अनि यो दुवै हेमिस्फियरको रेडियस त 7 cm नै हुन्छ। भन अब मलाई चाहियो what is TSA, हेर है, TSA of two hemispheres भन, दुईटा हेमिस्फियरको TSA कति होला? एउटा हेमिस्फियरको TSA निकाल्ने फर्मुला कति हो? कसैलाई याद छ? What is TSA of each hemisphere? कसैलाई याद छैन? पाई आर स्क्वायर। एउटा हेमिस्फियरको total surface area 3 pi r square हुन्छ। तर हामीसँग यस्ता कतिवटा हेमिस्फियर छन्? दुईटा। त्यसैले 2 into 3 pi r square. अब मैले यहाँनिर तिमीहरूलाई खास डिस्कस गर्न खोजेको कुरा के भने यसको हेमिस्फियरको TSA 4 पाई आर स्क्वायर, यसको TSA हेर, अनि यसको मात्रै TSA 3 पाई आर स्क्वायर, यसको TSA 3 पाई आर स्क्वायर। अब भाइ बहिनीहरूले हेर, यो दुईटालाई एड गर्यौँ भने त कति भयो? 6 पाई आर स्क्वायर। तर स्फियरको टोटल सर्फेस एरिया कति हुन्छ? 4 पाई आर स्क्वायर। भनेपछि यो 2 पाई आर स्क्वायर कहाँबाट थपियो त? अब हेर भाइ बहिनीहरूले, हामीले सर्फेस भनेको यस्तो वरिपरिको बाहिरकोलाई सर्फेस भन्छ, भित्र हेरिँदैन। जब यो दुईटा स्फियर चाहिँ एकै ठाउँ छ, सरी हेमिस्फियर, यो बिचको पार्ट भित्र पर्यो, सर्फेस भएन। तर यसलाई चट्ट काटेपछि यो पार्ट पनि ओपन भयो, यो सर्कल हो, यो पनि सर्कल हो। यसको एरिया पाई आर स्क्वायर, यसको area pi r square, pi r square pi r square add गर्दाखेरि 2 पाई आर स्क्वायर भयो। हो, त्यही 2 पाई आर स्क्वायर एड भएको कारणले 3 pi r square 3 pi r square गर्दा 6 पाई आर स्क्वायर भयो। धेरैजनाले यो क्वेसनमा धेरैले रङ गर्ने गर्छ। त्यसैले हेर त 6 into 22 by 7 into 7 into 7 0 7 7 cut.
अब भन त कति आउँछ क्यालकुलेसन? 924 7 centimeter square. एकपटक तिमीहरूले चेक गर्न सक्छौ कि एउटा स्फियर छ, हेर त, एउटा स्फियर छ जसको रेडियस 7 cm छ भने यसको total surface area 4 pi r square हुन्छ। तर when it is cut into two halves, then total surface area of both hemisphere becomes 6 pi r square. यसको मतलब 2 पाई आर स्क्वायरले सर्फेस एरिया बढ्छ, किनकि यो पाई आर स्क्वायर, यो pi r square, 2 pi r स्क्वायरले दुईटाको हेमिस्फियरको सर्फेस एरिया निकाल्यौँ भने स्फियरको भन्दा बढी हुन्छ। ठिक छ। अब म भाइ बहिनीहरूलाई एउटा अलिकति केही केही भाइ बहिनीहरूले चाहिँ अलिक कन्फ्युज भयो भनेर कुरा आएको छ। क्वेसन नम्बर 11 को ए, क्वेसन नम्बर 11 को ए डिस्कस गर्छु म। हेर त, पेज नम्बर भाइ बहिनी, क्वेसन नम्बर 11 को A, the sum of radius of base and height of solid cylinder is 37 cm. If the total surface area is 1628, calculate the curved surface area.
भनेर के भने आफै आउने।
Meaning R plus H equal to 37 cm. If the total TSA cylinder is TSA 1628 cm square. Total surface area of cylinder is given this much. Fine. So look here. First of all, use formula TSA mean 2 pi r, r plus h, and it is given to be 1628 2 pi r, 2 into 22 by 7 into r, and r plus h is 37. Look, you have to substitute the value of r plus h together. यहाँ r र h लाई छुट्याउने होइन, r plus h को डाइरेक्ट भ्यालु राख्ने, TSA यो भयो। अब हेर त, 1628 into 7 equals to 44 into 37 R. अब यसलाई क्रस गरौँ। R equals to 1628 into 7 divided by 44 into 37. You have to put bracket here. अनि R equals to how much? एकपल्ट भाइ बहिनी क्यालकुलेसन गरौँ। R equals to it may be 7 cm. एकपल्ट चेक गर्न सक्छौ। यहाँनिर मैले मेन फोकस गर्न खोजेको यो R plus H को डाइरेक्ट भ्यालु हाल्ने। यहाँ तिमीले यसलाई सब्स्टिट्युसन पनि गर्न सक्छौ, तर हाम्रो डाइरेक्ट फर्मुलामा TSA of cylinder is 2 pi r, r plus h. यो r plus h को होल भ्यालु राखिदियो अनि हामीले r आउँछ। R आइसकेपछि since r plus h 37 हो, r is 7 plus h 37 or h equals to 30 cm. र त h को भ्यालु आयो 30, r को भ्यालु 7। अनि तिमीलाई सोधेको छ calculate the curved surface area and volume. अब भाइ बहिनीहरूलाई how to calculate volume of cylinder and CSA भनेपछि फर्स्टमा यो R plus H, मेरो फोकस भनेको R plus H को भ्यालु डाइरेक्ट राख्ने। फर्स्ट केसबाट हामी R निकाल्छौँ, R को भ्यालु लगेर यहाँ राख्यौँ भने H निकाल्छौँ एन्ड By substituting R and H in the formula of volume, you will calculate volume of cylinder अनि CSA मा लगेर राखिदिन्छौ, त्यसको भोल्युम फर्मुला आउँछ, भेल्यु आउँछ। अब हेर, सिन्स CSA भनेको 2 पाई RH, हेर त, सिलिन्डरको CSA भनेको curved surface area, curved surface area of cylinder is 2 pi RH, circumference into height, अनि 2 pi mean 27, 22 by 7, R mean 7, H mean 30, 0 0 cancel, 44 into 30। ल, 44 into 30 भनेको 1320 होला। एकपटक तिमीहरूले चेक गर। ओके, CSA of cylinder निकाले 2 पाई RH, अनि 2 पाईको भेल्यु, R को भेल्यु, H को भेल्यु राख्ने। After simplification you will get the value of CSA। अब हेर, त्यसपछि हाम्रो छ लास्ट क्वेसन छ भोल्युम अफ सिलिन्डर। सिलिन्डरको भोल्युमको formula pi r square h, pi r square h हो। ल, यसको भेल्यु राखौँ त। Pi mean 22 by 7, r mean 7 7 30, एउटा 7 काटियो। ल, मल्टिप्लाई गरौँ, 22 into 7 into 30, the final answer is 4620 cm cube। हेर कि volume of cylinder, CSA of cylinder and TSA is given। अब म तिमीहरूलाई यहाँ फोकस गरौँ, CSA, TSA, CSA curved surface area 2 pi RH, ठिक छ, अनि भोल्युम पाई r square h। ल, अब म अलिकता भाइ बहिनीहरूलाई अलिक फरक खालको क्वेसनमा जान्छु कि when an object is put on water, what will happen? ल हेर त, क्वेसन नम्बर 13 को ए मा जाउँ एकपटक। क्वेसन नम्बर 13 ए, 13 को ए, पेज नम्बर 98। हेर त, 98 मा हेर है। The internal radius of cylindrical bucket of height 50 cm is 21 cm. Listen, internal radius of bucket, which is cylindrical, height is 50 cm, is 21 cm. यहाँ हेर, हामीसँग यस्तो सिलिन्ड्रिकल बकेट छ अनि यो सिलिन्ड्रिकल बकेटलाई यसको हाइट छ 50 cm अनि यसको रेडियस छ, the radius of the bucket is 21 cm। यहाँ 21 सेन्टिमिटर रेडियस छ अनि 50 cm height भएको एउटा सिलिन्ड्रिकल बकेट छ हेर। अनि यो बकेटमा it is filled with water, completely fill गर्यो, यसमा पुरै पानी भर्यो हेर। यसलाई पुरै पानी भर्यो भने if the water is poured into the rectangular vessel with internal length 63 cm, breadth 44 cm, and it is completely filled with water, find the height of the vessel. तर मैले सोचेको यो क्वेसन होइन, यो सजिलो रहेछ धेरै। अब हेर, यसलाई हेर, यस्तो बकेट छ, अर्को सिलिन्ड्रिकल बकेट छ। यो बकेटमा हामीले फेरि एउटा सिलिन्ड्रिकल ट्याङ्क होला, बकेट भन्न सक्छौँ, ट्याङ्क भन्न सक्छौँ। यो ट्याङ्कमा हामीले पानी भर्यौँ। यसलाई हामी चाहे तिमीले रेक्टेङ्गुलर प्यारलो पाइप भन्छ अर क्युबोइड भन्छ, क्युब नभनेर क्युबोइड, किनकि लेन्थ ब्रेथ हाइट डिफरेन्ट छ। अब विचार गर, when this bucket is filled, यसलाई हामीले पुरै फिल गर्यौँ भने अब विचार गरौँ पुरा यो बकेट चाहिँ फिल भयो भनेदेखि यो बकेटको लेन्थ 63, ब्रेथ 44, यसको 63 cm, 44 cm अनि हाइट मलाई थाहा छैन एच भने कति। हेर त, when water is pour here like this, यसबाट यो बकेटको भाँडा, यो भनेको यो भाँडाभरिको पानीलाई यो सिलिन्ड्रिकल बकेटबाट रेक्टेङ्गुलर बकेटमा चाहिँ पानी खनाइदियो भने यहाँ जति पानी छ यो पानीको भोल्युम र यो पानीको भोल्युम त इक्वल हुन्छ। यसलाई पगालेर यो बनायो भने पनि भोल्युम इक्वल, यसको पानी जति यसमा खनायो भने पनि भोल्युम इक्वल। अब हाम्रो लागि एकदम इजी भयो, हाइट अफ रेक्टेङ्गुलर अर हामीलाई चाहिँ सोधेको छ height of, find the height of the vessel, अन्त भेसल is rectangular vessel भनेपछि अब भाइ बहिनीहरूले हेरौँ त, यसलाई म हिन्ट दिन्छु, volume of water in vessel VESSEL equals to volume of water in cylinder. अब भेसल भन्न बित्तिकै अब हेर त, भेसल यो सिलिन्ड्रिकल रेक्टेङ्गुलर छ, त्यसैले length into breadth into height भयो। तर यो भेसल के छ, सिलिन्ड्रिकल भएको हुनाले पाई आर स्क्वायर एच, यहाँ पनि एच यहाँ पनि एच राख्नु हुँदैन, त्यसैले मानौ यहाँ H1, सिलिन्डरको हाइटलाई H1, यसको हाइटलाई एच। अब भन यो छ 63 अनि ब्रेथ छ 44, हाइट एच भयो 22/7 आर 21 21, यसलाई 50 ल 7 3 जा ल। अब हेरौँ त, h equals to 22 into 3 into 21 into 50 divide by 63 into 44। र जहिले पनि क्यालकुलेसन गर्दाखेरि तलपट्टि ब्राकेट दिने। ल यसको हाइट कति आउला हेरौँ त, ध्यान दिएर हेर्ने, 25 cm, 25 cm। ल the height of rectangular box, यो सिलिन्ड्रिकल भेसलबाट पानीलाई हामीले रेक्टेङ्गुलर भेसलमा खनाउँदाखेरि यसको हाइट जम्मा 25, यसको आधा हुँदो रहेछ। यसरी भोल्युम जब पानी एउटाबाट अर्कोमा खनाउँछौँ यसको भोल्युम र त्यसको भोल्युम इक्वल। यसरी भाइ बहिनीहरूले याद गर्ने। त अब म अलिकति फरक खालको क्वेसन डिस्कस गर्छौँ कि अब एकपटक भाइ बहिनीहरूले हेरौँ क्वेसन नम्बर 14 को ए, यो अलिकति फरक खालको छ, अलिकति बुझ्न पर्ने। ल अब हेर, an iron pipe of internal diameter 2.8 cm and uniform thickness 1 mm is welded and a solid cylindrical rod of the same length is formed. हेर, एउटा पाइपलाई पगाल्यो, पाइप पगालेर एउटा rod, rod mean solid, pipe mean hollow, hollow pipe, hollow भएपछि त्यहाँ भित्र र बाहिर मात्रै आइरन छ, भित्र छैन, खाली छ। Find the diameter of the rod. हेर त यहाँ हेरौँ, 14 को A, we have a pipe. यस्तो खालको पाइप छ। यो पाइपलाई यसरी बुझौँ, यस्तो पाइप छ। अब हामीले यसलाई एउटा उत्तिकै लेन्थ भएको एउटा रड बनायौँ। यो रड भयो है। यसको लेन्थ जति छ यसको पनि लेन्थ उति। अब तिमीहरूले भनौला, हेर त, यसलाई हामीले हाइट भन्छौँ, यसरी राख्यौँ भने लेन्थ भन्छौँ। लेन्थ भने पनि यस्तो राखौँ चाहे यसो राखौँ, यसलाई हामी चाहे लेन्थ भनौँ चाहे हाइट भनौँ, एउटै कुरा। कि हामीसँग an iron pipe internal diameter 2.8 and thickness 1 mm छ। त्यसलाई हामीले पगालेर एउटै उसको हेर, यसलाई हामी पगाल्यौँ, यो पाइपलाई पगालेर यो रड बनाइयो। When pipe is melted, a rod is formed. अनि यो रडको लेन्थ र यसको लेन्थ बराबर छ। त्यसैले अब हामी हेरौँ इन्टर्नल रेडियस अफ पाइप भन, स्मल r। हेर त, इन्टर्नल रेडियस अफ पाइप भनेको 2.8 by 2 cm, that means 1.4 cm। र छ, डिभाइड बाई 2 गर्यो भने रेडियस आउँछ। थिकनेस, अनि थिकनेस अफ पाइप, थिकनेसलाई हामीले टीले रिप्रेजेन्ट गर्छौँ, 1 mm। हेर यहाँ मिलिमिटर दिएको छ, 1 mm थिकनेस छ भने यसलाई हामी 0.1 cm, 1 cm भनेको 10 मिलिमिटर हुन्छ। त्यसैले millimeter into centimeter divide by 10। ल भन, thickness of pipe, internal radius of pipe, पाइपको केसमा यति भयो। यसको मतलब के हो? हामीले यसको सेन्टरदेखि हेर, सेन्टरदेखि भित्रसम्मकोलाई इन्टरनल are हो, अनि योलाई थिकनेस भन्यो, टी थिकनेस। अनि अब हेर, external radius of pipe, external radius of pipe, यसलाई मैले क्यापिटल आर भने भने small r plus t, 1.4 plus 0.1 भनेको 1.5 cm। हेरौँ, एक्सटर्नल रेडियस भनेको यहाँदेखि इन्टर्नल प्लस थिकनेस गऱ्यौँ भने एक्सटर्नल हुन्छ। हेर, यो सेन्टरदेखि भित्रसम्मलाई इन्टर्नल भयो, यसको थिकनेस यति छ भने एक्सटर्नल भनेको यहाँदेखि यहाँसम्मको, यसलाई हामी ठुलो आर भन्यौँ। एक्सटर्नल रेडियस ठुलो आर, इन्टर्नल रेडियस सानो आर, अनि ठुलो आर र सानो आर को डिफरेन्सलाई हामी थिकनेस। यति भयो। अनि अब हामीसँग अर्को छ height. Height of pipe equals to height of rod equals to h suppose. दुवैको हाइटलाई हामी h मानौँ। अनि अब मलाई चाहियो radius of rod, R1 equals to what? रडको radius कति? अब भाइ बहिनीहरू रडको रेडियस निकालौँ। अनि हेर त, जब हामीले यो पाइपलाई पगालेर रड बनाउँछौँ, once rod pipe is melted and to draw a rod, then volume of iron in pipe should be equal to volume of iron in rod. अब एउटा तिमीलाई म यहाँनिर एउटा लेखौँ। We know that volume of Iron in rod equals to volume of iron in pipe. सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो। आइरन पाइपमा जति आइरन छ त्यसको भोल्युम र रडमा भएको आइरनको भोल्युम इक्वल। अब यसलाई म लेख्छु पाई R1 square H. हेर त, रडको लागि मैले R1 suppose गरेको छु, एच दुवैको सेम छ, अनि pi capital R square H minus pi R square H. ल हेर, यो पाइप बनेको खोक्रो छ, त्यही भएर external volume minus internal volume. External भोल्युमलाई ठुलो आर, इन्टरनल भोल्युमलाई सानो आर. अनि यति गरेपछि पाई र एच कमन ल्याउँ, R1 square, यतापट्टि पनि पाई र एच कमन ल्याउँ, ठुलो आर माइनस सानो आर भयो, पाई र एच क्यान्सल गरौँ। अब R1 square भनेको capital R square 1.5 square minus 1.4 square. अब 2.25 minus 1.96. ल माइनस गरौँ त, यो आउँछ 0.29, स्क्वायर रुट लिउँ 0.29, अनि R1 equals to square root लिइदिउँ। Therefore R1 equals to square root of 0.29 भनेको 5 point no 0.538 cm. ल यसलाई चाहिँ अब हामीलाई डायमिटर सोधेको छ कि find the diameter of the rod. अब यसको डायमिटर निकाल्दाखेरि भाइ बहिनीहरू, diameter mean 2r. Therefore diameter of rod equals to 2r 2 into 0.538 cm. ल इन्टु गरौँ, 2 into यसलाई ल
4.
ल 1.076 cm. यसरी हाम्रो रडको डायमिटर अफ रड निकाल्न सक्छौँ, जबकि pipe is melted to draw the rod of same length, mean same height.
Sir, फेरि डायमिटरको भन्नु न।
र यसमा हजुर
फेरि डायमिटरको भन्नु न।
अब हेर त, यहाँनिर तिमीहरूलाई एउटा कुरा म बताउँ कि हामीले जब कि square root under 0.29, it gives 5 point this much into 2, 1.077, 1.077 रहेछ, 0.7778 पनि हुन सक्छ। कि एउटा पाइप छ, यो पाइप बन्या खोक्रो छ, खोक्रो हुन बित्तिकै इन्टरनल र एक्सटर्नलको रेडियसको कुरा आउँछ। तर रड भनेको सलिड, यो यहाँ पनि डायमिटर भनेको 2R नै हो, यहाँ पनि डायमिटर भनेको 2R हो, तर यहाँ मैले R1 लेखेको छु, रडको लागि R1 छ।
बेलुवा सर, बेलुवा सर, त्यो त सबै त्यो तल्किया छ बोर्ड चाहिँ देखिँदैन अक्षरै।
देखिएन? अहिले देख्छ म्याम?
के छैन।
छैन है, यो इङ्क अहिले कस्तो छ? अहिले कस्तो छ त्यहाँबाट म्याम?
खोइ अरूले देख्छ कि देख्दैन स्टुडेन्टले? मैले त देखिनँ क्या माथिको। We know that देखि मुनिको देखिन्छ, माथिको देखिँदैन।
तलको कालो देखियो, रातो देखिएन हो?
अँ, देखिएन।
यो टल्कियो पनि, इङ्क पनि मधुरो भयो। हो, ल, अब यसलाई हेर त। अब यो डायमिटर भनेको 2R देख्यौँ भाइ, बुझ्छ? मगाइले बुझेको छ छैन? कन्फ्युज छौ? डायमिटर भनेको जहिले 2R भयो, चाहे डायमिटर रेडियो के भन्छ सिलिन्डर होस्, चाहे रड होस्, चाहे पाइप होस्, चाहे स्फियर होस्, डायमिटर भनेको 2R। तर होलो सिलिन्डर छ कि सलिड छ? सलिडको केसमा एक्सटर्नल इन्टर्नल चाहिएन, डाइरेक्ट हामीले पाइ आर स्क्वायर युज गर्ने। तर यो पाइपको केसमा डायमिटर भनेको 2R हो, तर पनि यहाँ इन्टर्नल रेडियस र एक्सटर्नल रेडियस, यो capital R external, small r internal, यसरी external volume minus internal volume, external volume minus internal volume गऱ्यौँ भने यो चाहिँ volume of iron in pipe, volume of iron in pipe भयो, यो volume of iron in rod। तर यो सलिड भएको हुनाले चाहे रडको भोल्युम भन चाहे आइरनको, तर यहाँ सलिड छैन, खोक्रो pipe, that's why external volume minus internal volume, external volume minus internal volume is the volume of material in pipe। बुझिन्छ भाइ बहिनीहरू? यति भाइ बहिनीहरूले माथिको देखेको छ अलिअलि, त्यहाँ देख्छ कि देख्दैन हेर त।